अवसर मिलेको छ। यसका लागि म साहित्यिक पत्रकार सङ्घ, जो पहिले म आबद्ध थिएँ, र साहित्यिक पत्रकार सङ्घका अध्यक्ष निशान लेकालीज्यू, जो अत्यन्त सक्रिय अभियन्ता हुनुहुन्छ, साहित्यिक अभियन्ता हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिँदै यो कृति नयाँ नै त नभनौँ, 80 साल लेखिएको छ, तर पनि हाम्रो लागि यो नयाँ नै भन्नुपर्छ नपढ्नेहरूको लागि। र यसैले यस्तो परिचर्चा कार्यक्रम हामी जस्ता नपढ्नेहरूको लागि चाहिँ गरिनुपर्छ भन्ने मलाई लाग्छ। र यसै आधारमा यो परिचर्चा कार्यक्रम राखिएको छ र पाताल उपन्यासको, र यो पाताल उपन्यासका लागि म पदम विश्वकर्माजीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यस कारणले कि यो पाताल उपन्यासले चाहिँ शैलीगत हिसाबले आफूलाई, मलाई मेरो व्यक्तिगत दृष्टिकोण मैले राख्ने हो भने, शैलीगत हिसाबले मैले यसलाई हेर्ने हो भने यो उपन्यास निकै माथिल्लो दर्जाको उपन्यास रहेछ। र आखिरमा चिया, चिनी, पानी, दुध उस्तै हुन्, तर बनाउने मान्छे फरक पर्छ। सोही अनुसार पाताल उपन्यास पनि एउटा मिठो खालको, अर्कै खालको र अलिकति बेग्लो स्वादको चाहिँ छ नै। तर यहाँ जुन 56वटा उपशीर्षकहरूमा विभक्त भएको छ र साँच्चै भन्ने हो भने यो उपन्यासलाई विश्लेषण गर्न अहिले विभिन्न कोणहरू प्रस्तुत गर्न सकिन्छ भनेर प्रमोद प्रधानज्यूले भन्नुभयो। त्यो कुरा सत्य हो पनि। तात्विक विश्लेषण गर्ने हो भने हामीले अब कथावस्तुको दृष्टिकोणले जुन खास गरेर सात्विक गिरीज्यूले निकै राम्रोसँग र केही हदसम्म समालोचकीय दृष्टिकोण विमल भौकाजीले, यहाँ गोविन्द सरले समालोचकीय दृष्टिकोणले पनि गरिसक्नु भएको छ। हाम्रो एकदम सृजनात्मक दृष्टिकोणले हाम्रा नयनराज पाण्डेज्यूले पनि चलचित्रात्मक रूपमा यसलाई प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने प्रकारले पनि गर्नुभयो। र यसरी यहाँ हेर्दाखेरि चाहिँ केही पनि नगरे पनि सजिलैसँग बुझ्न सकिने एउटा सूत्र चाहिँ यहाँ के छ भनेदेखि मजाले तपाईँले कहिलेकाहीँ कस्तो हुन्छ नि, कुनै कविको कवितालाई चाहिँ शीर्षक मात्रै एकै ठाउँमा राख्नुभयो भने अर्को उत्कृष्ट कविता बन्छ, एउटा नयाँ एउटा अनुभव अनुभूति हुन्छ। ठिक त्यस्तो प्रकारले यहाँ 56वटा शीर्षकलाई मैले केही नबोलिकन, म के पनि बोल्दिनँ अब मानौँ विश्वकर्माजीको, हाम्रो पदमजीको यो उपन्यासमा मैले यसबाट सरर भने सरर यति कुरा म एउटा अनौठो प्रकारको अनुभूतिको लागि म भन्न चाहन्छु। आरम्भ गाउँलेको दुःख, युद्धारम्भ, युद्धकाल, यातनाको घडी, विदेशको लहर, सेनाको फन्दामा भाउजूको पीडा, सैनिकको पीडा, तातो बालुवा अनि म फेरि आफ्नै गाउँमा, विदेशिनी लहर, दोधारे मन, घर छाडेको दिन, प्रतीक्षाको घडी, अपुरो यात्रा, दिल्लीको प्रचण्ड गर्मी अनि घुमिफिरी रुम्जाटार, देश छोडेको दिन, कठिन यात्राको सुरुवात, बागलुङका भाइ, माफियाको फन्दामा, महिलाको दर्द, माफियाको हातमा प्राण, पुलमुनिको जीवन, नसामा लट्ठ जिन्दगी, बोर्डरको छेउछाउ, साङ्लाले बाँधिएको दिन, अन्तर्वार्ताको दिन, नयाँ जीवन, पातालमा कामको पहिलो अनुभव, जेलभित्र सडेको शरीर, डिपोर्टेसन, इलिगल हुनुको पीडा, ठगा प्रवृत्ति, आमा नहुनुको पीडा, सम्झनाका लहरहरू, खुसी टुसाएको दिन, रङ्गीन जीवन, अकल्पनीय हविगत, देशको माया, पारिवारिक पुनर्मिलन, असली अमेरिका, त्रासै त्रासको जीवन, परिवर्तित जिन्दगी, व्यथिति संस्कार, लुटपाट, कठिन पलहरू, फ्रिजभित्रको जीवन, नयाँ कामको पहिलो दिन, लट्ठिएको जिन्दगी, एक रात, त्यस्तै बा आमाको फिर्ती, मेहनतको फल, म फर्किआएँ आफ्नै देश, अन्तिम वार्तालाप। अब यहाँ केही बोल्नै पर्दैन, यो सबै यहाँ नै शीर्षकबाट नै मैले धेरैको पारिजातको एउटा कविता सङ्ग्रह जुन छ त्यसलाई चाहिँ मैले शीर्षकबाट मात्रै कविता लेखेकी छु। त्यो भन्दाखेरि त अनौठो लाग्ला, तर कसैले पनि थाहा पाउनु भएन। त्यस्तै यो पनि शीर्षकबाट मात्रै सबै कुरा बताउन सकिन्छ, तर यति हुँदाहुँदा पनि स्पष्ट छ यहाँ केही कुराहरू दोहोरिएको छ, शीर्षक पनि उस्तै उस्तै दोहोरिएका छन्। अब यस्ता कुराहरू त सामान्य गल्तीहरू हुन्, मुख्य कुरा त पाताल जस्तो एउटा गहकिलो कृति आएको छ र यस कृतिलाई हामीले चान्चुने रूपमा हेर्नु चाहिँ हाम्रो मूर्खता हुनेछ। यो चाहिँ मेरो बालापन मात्रै हो। मेरो बालापनको कहिलेकाहीँ सेन्स अफ ह्युमर पनि चाहिन्छ भन्छ, अघि भनिहाल्नुभयो। आजभोलि दुःखै मात्रै कति बोल्नु, दुःख त छँदैछ नि, सुखको पनि बोल्नु पाउन, तर होइन, म के जान्दछु भनेर सुरु गर्दा कहाँ मिठो हुन्छ र म के जान्दिनँबाट सुरु गरेपछि मात्रै हामी जानेको कुरासँग मिसाउँदा बल्ल पूर्णता बन्छ। यसै कारणले मैले यो उपन्यासका यी कुराहरूलाई गरेर अब राम्रो पक्षको चर्चा गर्न चाहन्छु। अब यो उपन्यासमा सबैभन्दा ठुलो कुरा त हामी बाँचेको युगलाई यदि हामीले पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने केही कुरा छ भने हाम्रो बाँचेको युगको दस्तावेज नै हामीले हस्तान्तरण गर्ने कुरा हो। र हामीले बाँचेको युगको यथार्थको हस्तान्तरणको लागि कुनै एउटा बलियो कृति देऊ भन्यो भने हामीले पाताल उपन्यासलाई पनि लिन सक्छौँ।
र यस कारणले कि यसमा द्वन्द्वको जुन पक्ष छ, मैले कथा त भन्नै परेन किनकि एकदम स्पष्ट रूपमा भनिसक्नु भएको छ। र द्वन्द्वको कथा भनेको वास्तवमा कस्तो हुँदो रहेछ भनेदेखि हामीले द्वन्द्वको कथा, द्वन्द्वको कथा भन्दा हामीले त खालि अलिकति अँध्यारो निधार खुम्च्याउँछौँ मात्र, तर भोग्नेलाई थाहा हुन्छ आफ्नै शरीरमा गोली लिएर हिँडिरहेकाहरूलाई। अहिले पनि कति हुनुहुन्छ, कति हुनुहुन्छ। मसँग एउटा पुस्तकै छ, जिउँदा शहीदहरू हुन् उनीहरू, र उनीहरूले त्यो कथा पढ्दाखेरि मलाई अहिले पनि, अहिले सम्झिँदा मात्रै पनि मेरो काँडा उम्रिन्छ। यसो भन्दा मलाई अलिअलि आफ्नो संवेदनासँग कहिलेकाहीँ दिक्क पनि लाग्छ। संवेदना बढी संवेदित हुनु भनेको दुखी हुनुको कारण हो, तर यथार्थमा त्यो भोग्नेहरूको पीडा चाहिँ हामीले जति पदमजीले निकै जुन प्रकारले प्रस्तुत गर्नुभएको छ, सायद म चाहिँ सक्छु जस्तो लाग्दैन, अनुभूत गर्न सक्छु, तर त्यति बेला मेरा शब्दहरू कमजोर भइदिन्छन् र मेरा वाक्यहरू कमजोर भइदिन्छन्, मेरा भावनाहरू यसरी उड्छन् कि म ठ्याक्क रोकिन बाध्य हुन्छु। तर पदमजी भावना सँगसँगै दौडिनु भएको छ र उहाँले लेख्नका लागि यसरी शब्दहरूलाई दौडाउन सक्षम हुनुहुन्छ। त्यस कारणले एउटा कमजोर लेखकका तर्फबाट एउटा भाषिक रूपमा चाहिँ, मैले अन्य अर्थमा भनिरहेको छैन, भाषिक रूपमा एउटा सशक्त हस्ताक्षर पदमजीलाई म हार्दिक बधाई दिन यस अर्थमा पनि चाहेँ। र अब अर्को कुरा, एउटा भाषिक शैलीको दृष्टिकोणले मैले अलिकति आफूलाई लागेको कुरा मैले चर्चा गरेँ। र अब मैले अन्य दृष्टिकोणले चर्चा गर्दाखेरि चाहिँ मलाई अहिले कस्तो लागिरहेछ भने सिनेमाटिक जुन कुरा गर्नुभयो, त्यसका लागि पनि कति गाह्रो होला यो सिनेमा बनाउन, यहाँ त्यहाँ भयो। हाम्रो जयमाया आफू मात्र लेखा पानी आइपुगी भन्ने इन्द्रबहादुर राईको उपन्यास छ। अझै पनि मलाई लागिरहेछ कि त्यो कथा, उपन्यास होइन कथा, त्यो कथामा किन अहिलेसम्म पनि चलचित्र बन्दैन? किनकि त्यसमा तर किन भन्न खोजेको अर्थ के भनेदेखि यसमा चाहिँ कुराहरू निकै छरिएका छन्। एउटा पात्र जस्तै अहिले आएर अन्तिममा एउटा द्रष्टा चाहिँ, लेखक चाहिँ जो द्रष्टा स्रष्टा दुवै बनेर पर बसेर जो उसले लेखिरहेका छन् र अन्त्यमा आएर चाहिँ यो चाहिँ परिशिष्ट मात्रै हो। वास्तवमा अन्तिमको जुन यहाँ शीर्षकमा रचिएको छ त्यो चाहिँ जस्ट परिशिष्ट मात्रै हो। त्यसलाई परिशिष्टै नाम दिएको भए यो उपन्यास अझ बढी सशक्त हुन्थ्यो जहाँसम्म मलाई लाग्छ। किनकि त्यो चाहिँ जबरजस्ती आदर्श लादेको जस्तो, जबरजस्ती देश फर्किनुपर्छ भनेको जस्तो र यस्तो हुनुपर्छ भन्नु त फरक छ नि। हुनु र अब जे छ त्यो हुनु र यस्तो हुनुपर्छ भन्नुमा आकाश जमिनको फरक छ। के अघि एकजनाले प्रश्न गर्नुभएको थियो कि साँच्चै नै अब सबै फर्किन्छन् त? यो प्रश्नले हामीलाई बिजोरिरहन्छ। र यो साँच्चै भन्ने हो भने अब एकातिर दर्दको कथा, यताबाट त्यो तल्लो बाटो नै सबभन्दा यहाँको बलियो पक्ष भनेको यहाँको युद्धकालमा भोगेको पक्ष, त्यसपछि पातालको तल्लो बाटो भएर पाताल प्रवेश गरेको पक्ष र त्यहाँ गइसकेपछि भोगेको पक्ष, तिनवटा पक्षलाई जोडेर बनाइएको यो उपन्यासमा चाहिँ अन्तिमको आदर्श पक्ष चाहिँ फर्किनुपर्छ, जो चाहिँ यो परिशिष्टमा देखाइएको, म चाहिँ भन्छु परिशिष्ट, त्यसलाई परिशिष्टको रूपमै राखौँ, देखाइएको छ। अब यस उपन्यासलाई यदि साँच्चै नै सशक्त रूपमा हामीले प्रस्तुत गर्ने हो भने साँच्चै नै एकदमै शीर्षक धेरै छ र त्यसभित्रका कुराहरू चाहिँ एक अर्कामा मिसाउन सक्ने ठाउँहरू अनगिन्ती छन्। एउटा कम्तीमा पनि यहाँ चाहिँ सकेसम्म चाहिँ बढीमा बढीमा चाहिँ चारवटा मात्रै, के अरे सरी, बढी बढीमा चाहिँ 10वटासम्म मात्रै शीर्षकमा यो उपन्यास संरचित भइदिएको भए अलिक गोलमाल चाहिँ हुँदैन थियो। अलिक कहिलेकाहीँ चाहिँ लेखक बोलिरहेको छ कि या कर्म नै बोलिरहेको छ भन्ने कुरा अलि अलि पाठकलाई एकचोटि सोच्न चाहिँ बाध्य गराउँछ। त्यस कारण यस्ता छोटो साना साना कमजोरीहरूलाई छाडेर हामीले यो उपन्यासलाई चाहिँ हामीले यस्तो एउटा ओझेल परेको पो हो कि भन्ने यस अर्थमा मैले लिएँ र यस कारणले पनि यो उपन्यास ओझेल पर्नु भएन, यो कुरा चाहिँ मैले आदर्शै रूपमा प्रस्तुत गरेँ र ओझेल नपार्नको लागि नै गरिएको यो परिचर्चा कार्यक्रम हो वास्तवमा। त्यसका लागि पनि लेकाली दाईलाई पनि धन्यवाद। र साँच्चै भन्ने हो भने अब अन्तमा मैले भन्न चाहेको कुरा चाहिँ खास रूपमा यहाँ चाहिँ हाम्रा दुखी नेपालीहरूको दुर्भाग्यको कथा भन्दा पनि हुन्छ। यसलाई कुनै एउटा दुर्भाग्य नै भन्नुपर्छ। रुकुम पश्चिमको ठिटोको कथा। अनि हामीलाई पहिले पहिले यहाँ कृष्णधरावासीको भूमिका साह्रै गजबको भूमिका छ। वास्तवमा हाम्रा यस्ता दुखी बसाइ सर्नेहरूको कुनै बेला मृत्युबाट जोगिनको लागि सहर पस्थे, साहुहरू पनि आफ्नो धन सम्पत्ति जोगाउनका लागि सहर पस्थे, केन्द्रतिर आउँथे। अहिले केन्द्रबाट राजधानीतिर पनि आउँछन् र राजधानीबाट बाहिर देशतिर जान्छन्। तर अब यसरी जाने क्रम त जहिले पनि बुरान जस्तै गरेर, बुरान भन्ने शब्द प्रयोग गरिन्छ तराईमा, र यो क्रम त अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि जारी नै छ।
तर अहिलेको चाहिँ यो वास्तविक भयावह परिस्थिति हो। पहिलेको त देशकै राजधानीभित्र प्राय आउँथे, तराईतिर झर्थे, अलिकति सुगम ठाउँमा जान्थे, तर देश त आफू पनि एउटै आफ्नै भूगोलभित्र थिए। तर अबको परिवेश भनेको चाहिँ हामीले हाम्रो देशलाई शून्य नै बनाइसकेका छौँ र यो चाहिँ सबभन्दा डरलाग्दो परिवेश हो। र एउटा नौलो आख्यान एउटा नौलो नभए तापनि यो डरलाग्दो परिवेशलाई चाहिँ यो प्रकारले प्रस्तुत गर्दा चाहिँ कस्तो लागिरहेछ भने त्यो पहिलेको गीत मलाई जुन हाम्रा कृष्ण धरावासीज्यूले प्रस्तुत गर्नुभएको छ, त्यसमा भनिएको छ, हामी पनि गाउँथ्यौँ। म त्यति बेला चाहिँ 10 वर्ष 11 वर्षकी थिएँ र त्यति बेला नमिता सुमिता काण्ड पनि अत्यन्त चर्किएको थियो र त्यो बेलामा यो गीतको चाहिँ एकदम छोरीको यो जुनीलाई भन्ने, त्यसपछि यो पनि हामी गीत गाउँथ्यौँ, हामीलाई सिकाउनुहुन्थ्यो। त्यो कस्तो मिलेको छ भने, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखोको लागि उजड्छ यो देश, मुठी भरलाई त स्वर्ग छ भन्दै हामी गाउँथ्यौँ। अब अहिले उहाँले भन्नुभएको कुरा त्यो गाउन लगाउनेहरू सत्तामा छन्, सदनमा छन्, तर उहाँहरू अब किन फेरि गाउँदैनन् त? अब के सत्ता र सदनमा गएपछि सबैजना चाहिँ अब गीत गाउन लगाउनेहरू त्यहाँ पुग्छन्, तर यो गीत बिर्सिदिन्छन्। हो, यही नै सबैभन्दा दर्दनाक सत्य हो र दर्दनाक सत्यको साक्ष्य हो पाताल। नत्र भने यसरी क्याराभान जस्तो ताती ताती भएर दुःखको क्याराभान जस्तो कति दुःखको कोलाज हो। वास्तवमा सम्पूर्ण रूपमा भन्यो भने थुप्रो प्याजहरू मिलेर, दुःखका कोलाजहरू मिलेर बनेको एउटा सिङ्गो उपन्यास, एउटा सिङ्गो कोला के अरे एउटा क्यानभास जस्तो। र यो उपन्यासको यथार्थ कुरा यही छ। र अन्तत हामी जहाँ जाउँ तर नेपाली नसामा बगेको नेपाली रगत परिवर्तन हुन सक्दैन रहेछ। पदमजीलाई यही लागेर यो उपन्यास लेख्नुभएको।